ओली पक्राउ परेपछि तपाईँ रुनुहुन्छ, रुवा गर्नुहुन्छ।
म रुँदैन, किन रुनु नि? मलाई पक्राउ परेर पनि रुँदैन होइन। अब वास्तविक कारणमा पऱ्यो भने त आयो नि हो, अरूलाई पनि दुःख दिएको छ, उसले दुःख पायो भने होइन। मान्छे चिप्लेर लड्या देख्दा त हाँस्छ होइन। त्यति ठुलो पोस्टमा बसेर त्यत्रो घमण्ड गर्ने मान्छे पुलिसले समातेर लिएर आएको भनेर दृश्य मात्रै टिकटक मात्रै देख्न पायो नि मलाई आनन्द आउँछ, खुसियाली आउँछ।
भनेपछि खुसियाली ठाउँ छ तपाईँलाई।
शेरचन्द ओली तिनवटा मऱ्यो भने जिउँदो सन्जेल भनेको छु, मर्यादिन भन्न मिल्दैन, थाहा छ होइन। बल्ल गाह्रो पन्छियो भनेर भन्ने हो म मर्यादिनलाई होइन। त्यो दिन पो लेख्दाखेरि कस्तो अपराधी भन्लान्, अहिले त जिउँदैछन् भन्न मिल्छ नि त मैले होइन। यो देशको गाँडो पन्छियो भन्ने हो मैले, गाँडा त हुन् नि। शेरचन्द ओलीको प्राण गयो अरे भने भन होइन, बल्ल आनन्द आयो। ए बाबा त्यहाँ रिप लेख्ने मान्छेले पनि होइन हार्दिक श्रद्धाञ्जली दिँदाखेरि नि ए ठोदे एउटा हार्दिक श्रद्धाञ्जली बल्ल आनन्द भयो भनेर मुखले बल्ल आनन्द भयो भन्छ, लेख्दा हार्दिक श्रद्धाञ्जली लेख्छ। कति जनताले पहिल्यैदेखि भनेर आइछु मैले, यिनको मती त्यस्तो छ, कमाइ यस्तो छ यिनको कमाइ, अनि यिनलाई यिनको बारेमा चिन्ता लिनुपर्छ पर्दैन।
होइन?
यिनका आमा यी जन्मिँदा दिन तुइया भयो भने हुन्थ्यो भन्ने परिणाम निकालिसकेका मान्छेलाई यिनीहरू जन्मिनुभन्दा यिनीहरू गर्भमा भएका बेला यिनकी आमा किन तुइएनन् भन्ने प्रश्न गर्ने मान्छे हौँ हामी त।
ओहो,
तुइया भयो यो बोझ बोक्नु पर्दैन थियो नि हामीले, यो टेन्सन बोक्नु पर्दैन थियो नि त। घर पैसा लुकाएर डढाउने, गाउँले छोराले उपचार नपाउने, तपाईँले देख्नु भएको छ नि त उनीहरूका घर त्यसरी पैसा। दुईवटा प्रदेशको एक वर्षको खर्च आजसम्म होइन हाम्रो व्हाइट बडीको छोराले बेफाकमा उडाएर सिध्याइसकेको छ। दुईवटा प्रदेशको एक वर्ष चलाउने खर्च त्यति पैसा।
त्यति धेरै
कस्तो कुरो गरे तपाईँले? एड बोकेर युरोप गएर घुमेर होइन 5 स्टार होटलमा तपाईँले देख्नुहुन्छ नि हिल्टनमा घुमेर खाने, चिया खान हिल्टन जाने मान्छेहरू, त्यो खर्चिलो कति हुन्छ ल भन्नुहोस् मलाई, कति हुन्छ थाहा छ?
जागिर छैन, केही छैन, के गरेर खान्छ?
युरोप गएर काहीँ कतै केही छैन, त्यो लिएर गएर अरबौँको जग्गा जोडेर लिएर गएर अनि यो देशमा बिहे गरेर भोलिपल्टदेखि हनिमुन गएर आउँदाखेरि काश्मीर लोनी मात्रै गएर आउने भने पछाडि त 5 लाख 10 लाख रुपियाँ पैसा 4 वर्षदेखिको बचत सिद्धिन्छ गाउँले छोराको। 10 दिन बसेर आयो भने 5 स्टार होटलमा विदेशी उसमा लिएर गएर समुद्रमा यार्ड बुक गरेर बुढाबुढी मात्रै होइन बर्थडे सुट लाएर घुम्न हिँड्दाखेरि कपडामा त पैसा परेन ल, बर्थडे सुट लाएपछि कहाँबाट आउँछ त्यो पैसा?
केपी शर्मा ओलीलाई पक्राउ गर्ने सरकारको तयारी भनिएको छ। गुन्डुमा व्यापक प्रहरी तैनात गरिएको, परिचालन गरेको भन्ने न्युजहरू छेपछेप आइरहेछ। यो विषयलाई कसरी लिनुभएको छ?
सरकारले त त्यतिको आँट गर्छ कि गर्दैन मलाई लाग्दैन। ओलीलाई पक्राउ पर्नेलाई ठाउँ छ, किनभने राज्यकोले आफूले गरे चाहिँ जसले नि मान्दिन पर्ने, अर्काले गरे चाहिँ म मान्दिनँ जे पनि गर्छु भनेर त्यस्तो ठुलो भएर ठुलो पल्ट्याए मान्छेलाई जाग्नु पर्ने मान्छेलाई ठोक्नु पर्ने त्यही हो।
तर छिर्यो गुन्डु, प्रहरी छिर्यो होइन? हिजो अस्ति जस्तो ओली कार्यकर्ता भोलिन्टियर फोर्सहरूले घेरेको गुन्डुमा नेपाल प्रहरी तैनात छ, सडकभरि प्रहरी छ आज।
छिरेर लिएर आयो भने खुसीको कुरो हो, ठिक छ। त्यो त्यसरी प्रहरीले तर्साइदियो भने सबैभन्दा राम्रो। जेनजीका भाइ बहिनी गयो भने फेरि गोली चल्ला, मुखामुखी चल्ला, के होला कसो होला भन्ने हुन्छ होइन। त्योभन्दा प्रहरी गइदिए पछाडि त सुरक्षाकर्मी गएको हो नि, त्यसलाई त्यो धेरै खुसीको कुरो हो, राम्रो कुरो हो त्यो।
कि बयानै गर्न पक्राउ गर्दैछ कि थुन्ने हो सरकारले?
समातेर लिएर आएर बयान लिन पनि सक्छ, बयान लिन आउनलाई गाह्रो मान्यो भने घिसारेर ल्याए नै हुन्छ बयान दिनलाई, बयानै दिनलाई। अनि अर्को समातेर लिएर आएर जेलै हाल्नलाई चाहिँ प्रतिवेदनले जे भन्छ त्यस पछाडि रविलाई आएर घन्टीघराबाट हालेर लगाए जस्तो लान पाइन्छ।
तर महेश बस्नेतहरूले त्यत्तिकै पक्राउ गर्न दिन्छन्? धम्कीपूर्ण अभिव्यक्ति दिइसके, आइसक्यो आज।
ए बाबा 6-8 लाख मान्छे बजारमा निस्किँदा के फरक पर्छ भने, पुरै जनता निस्किँदाखेरि त अहिले यत्रो टाउको ठडाएर हिँडेका छन् यिनै फटाहरू। 70 लाख जनता आएको थियो सडकमा, सडकमा मात्र 70 लाख थियो 24 गते।
देशैभरि
हेलिकप्टरबाट भाग्दाखेरि 4 लाख 3 लाख सुरक्षाकर्मी, झन्डै 3.5 लाख सुरक्षाकर्मीहरू हात ठडाएर घरभित्र गएर लुकेर बसे।
5 मिनट ढिलो भयो भए त मार्ने रहेछन् भन्दै हुनुहुन्थ्यो नि केपी शर्मा ओलीले।
कसले त्यो त कसले मार्छ, नमारेर त राम्रो गरे नि।
यो देश बन्या देखाउनु पर्छ यिनलाई। यहाँ त ढिला भयो भन्ने मात्रै कुरो हो नि।
तर हिजो पनि अभिव्यक्ति आएछ, जेनजी मार्ने उहाँको आदेश होइन, जेनजीहरूले उहाँलाई मन पराउँछन्, बच्चाहरूले मन पराउँछन्, नभेटेकाले भेट्न चाहन्छन्।
त्यहाँ जाफा किन चाहँदैनन् त? एमाले छोरछोरीले चाहिहाल्छ नि, खै हाम्रो छोरछोरी चाहँदैनन् त त्यो, होइन? नाम लियो भने पनि के गर्छन्, गाली गर्दाखेरि कति खुसी हुन्छ मान्छे। सबै पत्याएको त्यत्रो पदमा बसिया मान्छेलाई खुलेआम मुख छोड्न सक्ने क्षमता कहाँबाट आयो अरे भन्नु, कहाँबाट आयो अरे भन्नुहोस् त?
तर पक्राउ गरेर के अर्थ होला? अदालतले फेरि निकालिदिइहाल्ला।
होइन, निस्केर केही फरक परेन। निस्किनु त कहाँ, कहिले पनि राज्यले लिएर गएर जहिले पनि थुनेर राख्ने होइन क्या। अपराध र अभियोजन अन्तर्गत न्यायालयले तोकेको दिनसम्म त्यसमा पनि छुट दिएर बाहिर निकालिन्छ। कसले थुनेर राख्छ सधैँ त? पक्रिनु चाहिँ पऱ्यो क्या, सधैँ राख्ने होइन नि। पहिला पनि 14 वर्ष राखेर छोडिदिए त हो नि। राखे राखे गरे भए प्रधानमन्त्री हुन्थ्यो र? आजीवन कारावास भनेर राखिदिए भए अहिलेसम्म मनोबल यत्रो बढ्थ्यो, बाँच्न पाए हुन्थ्यो भन्थ्यो र मर्न पाए हुन्थ्यो भन्थ्यो नि उसले।
ओली पक्राउ गर्नु नि जेनजी आन्दोलन पछिको ठुलो सफलता हो त्यसो भए।
सफलता होइन, उसको कर्मको प्रतिफल हो त्यो। सफलता त के भन्ने, सफलता त यी सबै भ्रष्टाचारीहरू जाकेर राज्यले एउटा सुशासन लिएर सिस्टम एप्रोचमा राज्य चलेर यति दिनभित्र जसरी गहुँ छरिसके पछाडि यो महिनाभरिमा एक महिनाभित्रमा गहुँले होइन त्यो हाँगाबिँगाहरू हाल्ने, गाँज हाल्ने भन्छौँ हामी, गाँस साँझ हाल्दा अर्को महिना पात मजाले पलाउला, अनि अर्को महिना लाए पछाडि बाला छोड्छ, बाला कतिको लामो हुन्छ त्यतिखेर मल के के हाल्ने, औषधि के हाल्ने होइन, फङ्गसको लागि के गर्ने, अनि त्यस पछाडि गएर पहेँलो भए पछाडि कहिले काट्ने पाएको अब भनेर त्यो दिन अनि लिएर आएर चुट्ने, एउटा सिस्टम हुन्छ नि त। सिस्टममा राज्य त्यसरी जान थाल्यो भनेदेखि उपलब्धि हुन्छ, होइन भने यसरी कहिले कसलाई समाउने कहिले कसलाई समाउने भने समाचार र कन्टेन्ट हुन्छ, गफ हुन्छ, अन्यलता हुन्छ, अनि जनतामा नैराश्यता आउँछ।
तर सिस्टमै घेराबन्दीमा रहेछ नि त, अदालत, कानुन, प्रशासन। अब देख्नु भएन, कुलमानले हितेन्द्रलाई निकाल्यो, अदालतले 2 महिनामै फैसला गर्यो, कुलमानले 10 महिना अगाडि हालेको रिट अहिलेसम्म फैसला गरेन भनेपछि ओली पक्राउ पर्ला न अदालतले छुट्याइदिएला, के अर्थ हुँदो रहेछ र?
कुरो यस्तो छ नि त, कुनै पनि व्यक्तिलाई कुलमानले पहिला निकालेको एउटा 10 महिनाको होइन, त्यो उसा गएको थियो, हितमानको सँग जोडेर हेरियो त्यसलाई, हितमानलाई पनि त निकालेर कुलमानलाई नियुक्ति गरे हो नि त, त्यो चाहिँ होइन। हितमानलाई निकाले बेला पनि त अदालतले नहेरिदिए हो नि त, एमालेकै सरकार थियो त, जम्मै थियो त त्यहाँ होइन। पहिला हाम्रो धुन्धुको सरकार हुँदाखेरि ओलीले हितमानलाई नियुक्ति गरे होइन, अनि त्यो निकाले पछाडि भदौमा आए पछाडि भदौमा आएर असार के साउनको 27 गते, साउन 27 गते लिएर आएर साउनको 27 कि भदौको 27 गते हो, ओलीले के भदौको 27 हो, भदौ 27 गते ओलीले के प्रचण्डले नियुक्ति गरे होइन, नानी दाहालले हितमानलाई हटाएर नियुक्ति गरे होइन, वैशाखमा गरे नियुक्ति खारेज गरेर, सबैको पारा त्यही त हो नि। त्यसमा त्यो मलाई हितमान र कुलमानको विषयमा चाहिँ बोल्नु छैन। त्यहाँ एउटालाई गल्ती गरे हो भनेदेखि अर्कोलाई नि गल्ती गरेको छ, एउटालाई सही न्याय गरे हो भने अर्कोलाई न्याय नै गरे हो, के पनि छैन।
तर कुलमानले त 10 महिना अगाडि रिट हालेको, उनको त्यो अहिलेसम्म फैसला भएन, उता सालो केटोको 2 महिनामै फैसला भयो भन्ने आरोप छ नि।
कस्तो कुरा गर्न, कुलमानको 10 महिना अगाडि हालेको छ, अनि कुलमानको 10 महिनालाई कुर्या हो भनेदेखि हितमानले त्यहाँ त्यो ओली छँदैको ओलीको अघिल्लो कार्यकालमा हितमान नियुक्ति गरे बेलाको त्यो मुद्दा पनि त अस्ति लिएर आएर जोड्या हो नि त। कति वर्ष सब आएन त कुलमानले त अर्को कति 3 वर्ष पुरै खाएको होइन, 4 महिना बाँकी राखे होइन, 4 महिना 3 वर्ष 4 वर्षको पदावधिमा 42 कति 45 44 महिना खाएको हो त। लबराईहरूको 52 महिना फैसला आएको होइन। ढिला न्याय भएको छ भने अन्याय भएको छ, त्यो ढिला न्याय जम्मैलाई भएको छ, छिटो न्याय जम्मैलाई आएछ। धेरै कतिवटाको तपाईँको उतिखेर 1 महिना 2 महिनामा फर्केर आएछन् होइन। अस्ति त्यो राजदूतहरूको पनि आइहाल्यो होइन, गिरिबन्धु टी स्टेटको नि आयो होइन, आयो नि। सबै न्यायहरू ओलीकै पक्षमा आएको छ भन्ने नि छैन, सबै न्यायालयबाट ओलीकै विपक्षमा मात्रै निर्णय गरिदिएको छ भन्ने पनि छैन। त्यो केस हेरेर समय अब अलिकता एउटा राजनीतिक प्रभावहरू पनि छ, अवस्था नि छ, त्यो अनुसारका न्यायको फैसला हुने र न्यायालयमा मुद्दा कसरी जान्छ, प्रमाणहरू कुन कुन मुद्दा जान्छ, कसरी जान्छ, तदनुसार न्यायालयबाट सुनवाई हुन्छ। केही हदसम्म अख्तियारले उसले मुल्तवीमा हाल्ने भन्ने अर्को शब्द पनि छ नि त, खाँचो पर्यादिन गर्ने।
होइन, यो सरकार लुते भयो, यसले काम गर्न सकेन, विदेशीको इसारा सेटिङमा मात्रै चल्यो भन्दै गर्दा पछिल्लो समय त भट्टाबाट अब भ्रष्टाचारका मुद्दाहरू पनि चल्न थाले। ओलीलाई पक्राउ गर्ने तयारी भनिसकेपछि अब मजबुत भयो त।
कसरी मजबुत भन्ने? अब सरकारले पोखरा एयरपोर्ट चलायो, 5 लाख रुपियाँ धरौटीमा हाम्रो को त्यो प्रदीप अधिकारीलाई छोड्ने आदेश पनि आयो होइन।
प्रदीप अधिकारी
चोख्याइँदैछ कि जागिँदैछ भन्ने कुरो पनि त हेर्नु पऱ्यो नि त। नजागिएसम्म त हामीलाई त ढुक्क भएन नि त। अब
त्यत्रो 54 जनालाई मुद्दा पूर्व अर्थमन्त्री रामशरण महतलाई त छोडेन सरकारले।
पछि होइन त्यो त दोषी जो जो हुन् जम्मै राख्ने हो। हामीलाई त ट्रक र के वाइडवाडीमै हालेर होइन एयरपोर्टै जत्रो जेल चाहिन्छ हामीलाई, जेल पनि त एयरपोर्टै जत्रो चाहिन्छ त, त्यति छ नि त भ्रष्टाचारी त देशमा होइन। त्यसकारण अब राख्ने ठाउँ पनि नहोला कतिपयलाई, समस्या पनि त्यो छ होइन। अब भ्रष्टाचारका फाइलहरू त खोइ अब भैरवा आउँदाखेरि त्यसै गरी आउँछन्, सहकारी ठगहरू जम्मै लिएर जाने भनेदेखि उसै गरी आउँछन् होइन। कुन क्षेत्रमा छैनन्, रासो चुवाटमा जानु त्यतिकै आउँछन्, त्यतिकै वारवार्थी ब्युरोक्राट्सहरूमा स्थायी सरकारको वास्तविक भ्रष्टाचारी अहिलेसम्म नेपाल सरकारले आँखाले पनि देखाएको छैन। फस्या बेला आफू फनी भएर मात्र लिएर गएर फसाइदिया हो होइन। तपाईँलाई थाहा छँदैछ भ्रष्टाचारमा त अन्तशुल्कको स्टिकरमा ग्वाम्म ग्राप्प पैसा खाने बैकुण्ठ अर्याल सरकारले आफैले होइन बराबर सुविधा पाउने गरी वैकल्पिक पोस्ट खडा गरेर हाजिर हुने ठाउँमा लिएर गएर राखेर सिद्ध्याएर पठायो। थाहा भयो होइन, हामीले देखाएको छैन बैकुण्ठ अर्याल अहिले होइन देशमा वंशवाद लाग्दैन भन्ने ठाउँमा अर्यालै अर्याल, खै अहिले ब्युरोक्राट्समा अर्यालै अर्याल। ल हेर्नु कतिवटा अर्याल छन् अहिले। बैकुण्ठ अर्याल निस्के पछाडि एकनारायण अर्याल, एकनारायण निस्के पछाडि अहिले सुमन होइन, त्यस पछाडि गएर काका अर्याल, काका अर्याल थाहा छ नि तपाईँलाई, आइजिबी बनाउनलाई नयाँ पोस्ट खडा गर्दैछन् रे भनेर। अब गृहमन्त्री अर्याल,
ओम प्रकाश अर्याल।
ओम प्रकाशको काकालाई उतापट्टि गर्नु पऱ्यो भनेर भने अर्यालै अर्याल आइछन्। कार्कीमय देश छ होइन, हुन्छ। ओली हुँदाखेरि कुमाईमय हुन्थ्यो, कुमाईमय होइन, खरेल, उप्रेती होइन, पाठक,
होइन, ओलीलाई किन थर्काइरहेछन्? महाधिवेशन नजिकिँदैछ एमालेको, चुनाव नजिकिँदैछ, अब I love you केपी बा भन्ने देशभरि भिड छ।
दुईवटा कुरा छ। यस्तो छ के व्याख्या। एउटा कुरो के छ भने 3 महिना पुग्यो यो प्रतिवेदनमा, भरे भोलि बयान दिन नआएदेखि समातेर लिएर आएर बयान लिनुपर्ने अवस्था छ। नलिने बयान नलिकन बस्यो उसले दिन्न भन्न पाउँछ, समातेर लिएर आएर बयान लिन, बयान लिने ठाउँमा लिएर आएर जम्मा गरे पछाडि नबोलिकन बस्न पाइन्छ, पाइँदो रहेछ। हामीलाई थाहा भयो नि त त्यो होइन, गोविन्दराज जोशीले नबोलिकन बसेकै त हो नि।
माइम क्यारेक्टर जस्तो भएन।
मजाले भयो नि, जे सोधे पनि यसो हेर्ने,
अनि त बयान लिनेले के टिप्ने त त्यस्तो माने?
के टिप्नु नि, यसरी माथितिर हेर्नुभयो भनेर टिप्ने, अहिले घोसीमुन्टी लाउनु भयो भनेर टिप्ने, आँखा झिम्क्यायो आँखा झिम्क्यायो भनेर टिप्ने, के टिप्नु नि नबोलेपछि। ओठ पनि हल्लायो, बोले चाहिँ सुनिएन भन्ने लेख्ने,
महाधिवेशन अब चुनावको बेलामा पक्रिएपछि चुनावै बिथोलियो नि होइन र अब?
किन बिथोल्ने यिनीहरूलाई, पक्रिने मुद्दा हालिदिने जब, नत्र नहार्ने भए के गर्नु त? चुनावै उठ्नु नदिए पछाडि त कन्फर्म हार नि त, होइन भने चुनावै नगर्ने, यिनले जित्छन् भन्ने भयो भने।
होइन, अब ओलीलाई पक्राउ गरिसकेपछि त एमाले त चुनावको विरुद्धमा सडकमा उत्रिन्छ, आन्दोलन हुन्छ, भाँडभैलो हुन्छ।
उत्रे के भयो भने तपाईँको 5-6 लाख एमाले उफ्रिँदा के फरक पर्छ?
भाँडभैलो हुँदैन, फेरि मान्छे मारिँदैन जेनजी आन्दोलन जस्तो।
के को भाँडभैलो भयो? हेर्ने नि त रमाइलो। अब यसलाई हामी भाँडभैलो भन्दैनौँ, रमाइलो भन्ने हो। रमाइलो के? नेपाल बन्द भए पछाडि बिदा आयो जस्तो लाग्थ्यो मलाई पहिला पहिला, माओवादीका पाला
होइन नि, अब बोधराज सर, जेनजी आन्दोलन जस्तै तोडफोड हुन्छ, मान्छेहरू मारिन्छन्, राज्यको सम्पत्ति ध्वस्त हो नि त, त्यो रमाइलो हो र।
एक्स्ट्रा। त्यस्तो केही पनि हुँदैन, त्यस्तो केही नै हुँदैन। कसैको मृत्यु त्यसै गरी जुलुस निक्लेर त्यो जुलुसमा परेर मर्नु भनेर विधाताले लेखिदिएको रहेछ छैटीमा भनेदेखि त जुलुस निक्लिनु पर्ने उसले मर्न निम्ति। अहिले नेपालीहरूको आयु कति?
71 वर्ष सरदर।
72 वर्ष 3 महिना। यो हिसाब एकुरेट बस्नका लागि अब देउबा त 83 वर्ष बाँचे त, ऊ 10 वर्ष बढी बाँचे पछाडि अर्कोले 10 वर्ष अगाडि नमरे हिसाब बिग्रिँदैन, एभरेज बिग्रिँदैन?
ओली देउबा मिलेको रिस हो यो। ओलीलाई अहिले पक्राउ गर्नु खोज्नु, अहिले भेटघाट भयो, साँठगाँठ भयो, देउवा पक्षहरू सर्वोच्च गए अरे ओलीको इसारामा मुद्दा हाल्न, संसद बिउताउन।
होइन। अहिलेको काहीँ काहीँ यसले कतैपट्टि पनि के पनि छैन, त्यस्तो छैन। सर्वोच्चमा जान्छन्, सर्वोच्चमा जान्छन्, सर्वोच्चबाट संसद पुनर्स्थापना हुन्छ, 95% हुन्छ। हिजोसम्म 90 भन्थेँ, अहिले 95 भन्छु होइन। नहुने सम्भावना 5% मात्रै हो, नत्र हुन्छ। यो संविधान बचाउनुको कारणले यो सरकार कमजोर हुनुको कारण त्यही हो। यो फुल तिहाईको सरकारलाई फुइँ तिहाईको सरकार बनाएको त सुशीला श्रीमानले हो नि। फुल तिहाईको सरकार यो, फुल तिहाई त्यति शक्तिशाली हुन्थ्यो सरकार यो।
संसदै बिउतियो भने त सुशीला कार्कीहरू पो जेल जाने भयो, जेनजीहरू जाने भए।
के जेल जान्छन्, कहिले काहीँ पनि जाँदैन, छोड्दैन त्यो। गए फर्किन्छन्, जाँदैनन्, जानु पर्दैन। गइहाले हालिहाल्यो भने फर्किन्छन्, गएर नफर्किने मर्या हो र भने जेल गएको फर्किहाल्छ नि।
त्यति मजाक हो र जेल जान सर?
ए उसो भए निकोलसलाई सोध्नुहोस् यस्ता क्वेसन, मजाक हो कि के हो भनेर। छैन भने बेला बेला आएर बोलिहाल्छ नि। निकोलस भुषाललाई सोध्नुहोस् त। अझ अर्को पात्र नि भनिदिन्छु, दुर्गा प्रसाई
म त सरकारसँग गएर अहिले माफी मागिसकेँ नि, दुर्गाको मूर्ति दिएर माफी मागिसकेँ नि।
होइन, वार्ता बसै आए होइन, लग्यो होइन सरकारले होइन। अब दुर्गाले माफी मागे भनेर भन्ने मान्छेहरूले खुसी हुन्छन् भने माफी मागे भनिदिनुहोस्। दुर्गा प्रसाईले सरकारले जेल हाल्दा नि सकेन, घुँडा टेकायो सरकारलाई भन्यो भनेदेखि त्यो सुन्दा खुसी हुने मान्छेलाई त्यो पनि भनिदिनुहोस् भने होइन। दुर्गा प्रसाईले सिडिओले आएर कुरा गरे, सिडिओसँग यो माग राख्नुहोस्, पुरा गर्न सक्नुहुन्छ भने गर्नुहोस्। गृहमन्त्री छ भने गृहमन्त्रीसँग किन भयो भने गृहमन्त्रीलाई मेरो सचिव आउँछ होइन, म प्रधानमन्त्रीसँग कारोबार मात्रै बस्छु, प्रधानमन्त्रीसँग गएर बसेँ। त्यही सरकारले तिनै गृहमन्त्रीले लिएर गएर थुनेर राखेको हो, बन्दी प्रतिष्करणमा छुटेर आएको, थाहा छैन नि जम्मै कुराहरू।
यत्र मागपत्रहरू लिएर गएका छन्, 20 लाखभन्दा मुनिको ऋण मिना गराउने, जनमत सङ्ग्रह गराउने, राजा फिर्काउने।
सरकारमा म छैन, यिनीहरूले गर्दैनन्। म सरकारमा थिएँ भने 27का 27मा चित्त बुझ्नु गर्ने तरिकाले हल गरिदिन्थेँ। पहिलो काम 1 लाख रुपियाँ पैसा तलब खुवाउने म पहिल्यै सुरु गरिहाल्थेँ, म मानिहाल्ने हो, त्यो गइहाल्ने हो। हामीलाई थाहा छ स्रोत कहाँनिर छ भन्ने कुरो, र त्यो खुवाउँदा कति देश कति फास्ट विकास हुन्छ भन्ने कुरो पनि थाहा छ हामीलाई।
धान्छ राज्यले, धान्छ तलब बढाउँछ।
धान्छ त्यति नदिएदेखि कहिले जान्छ त्यो?
जस्तो दुर्गा प्रसाईले त आर्मी प्रहरीको तलबै 1 लाख बनाएका थिए।
त त्यति नदिए कहिले जान्छ?
होइन, कसरी धान्छ? अहिलेको बजेटले त यो पुगेको छैन, यो प्रदेश संरचना यत्रो भारी भएको छ, खर्चिलो भएको छ, कर्मचारीले टाइममा तलब पाएका छैनन्।
एउटा कुरो 25 देखि 30 खरब रुपियाँ पैसा राजस्व तिर्ने तपाईँ र म हुँदा हुँदै आधी राजस्व चुहावट भएको छ, त्यो कर्मचारीलाई लाख तलब दिनलाई गाह्रो छ भनेर भन्ने? कर्मचारीलाई लाख तलब दिनु भने के हो त्यो? कर्मचारीको हातमा सरकारबाट लाख तलब जान्छ भने प्राइभेट क्षेत्रले सोही अनुरूपको तलब खुवाउन सक्ने प्राइभेट सेक्टरलाई बनाउने हो भनेदेखि यो देशमा 25 लाख मान्छेले लाख रुपियाँ तलब खायो भने नि, 25 लाख मान्छेले लाख रुपियाँ तलब खाने भयो भने नि एक तिहाई परिवारको समस्या के परिवार सुखमय जिन्दगीमा पुग्यो। त्यसले पैसा खर्च गर्दाखेरि अर्को दुई तिहाईलाई पुग्छ,
त्यत्रो पैसा, त्यति धेरै पैसा छ।
गरिबी हुँदैन नि, त्यति सजिलो हुन्छ त्यो पैसा। त्यति धेरै पैसो भन्नुलाई पैसा भने के पहिला त्यो पहिला बुझ्नु पऱ्यो कि पैसो भने होइन।
बुझाइदिनुहोस्, आज बुझाइदिनुहोस्।
पैसो भनेको राज्यले पैसो तोक्दाखेरि तपाईँको हिजोको दिन हाम्रो बाबाहरूले कुरा गर्छौँ नि हामी, सुकामानो घिउ थियो भन्नु, सुकामानो घिउ हुँदाखेरि 300 रुपियाँ भुइँसी थियो क्या, 300 रुपियाँ लिएर गए पछाडि छाकेपाथी दुध भएको भुइँसी आउँथ्यो। अहिले 3 लाख रुपियाँ लिएर गए पछाडि छाकमै 10 लिटर दुध भएको भैँसी आउँछ। अहिलेको भैँसीलाई 10 लिटर दुध दिने छाकमा दिने भैँसी भन्छौँ नि, हो त्यो भैँसी भनेको अहिलेको 3 लाख पर्ने भैँसी भनेको त्यो 3 लाखको भैँसीले दुध 10 लिटर दियो भने नि 5 लिटर आफैले खान्छ। हिजोको छाकेपाथी दुध दिने भैँसी भने 3 घन्टा हाल बस्थ्यो, 2 घन्टा खोला चर्थ्यो, बिहान बेलुका अलिकति घाँस खाए पछाडि छाकेपाथी दुध दिन्थ्यो।
भनेपछि दुर्गा
यो काहीँ केही होइन। पैसा भने के भन्ने कुरो, हिजो तपाईँको 1 रुपियाँ 1 मोहर ज्याला थियो, 6 रुपियाँ न्युति ल्या भन्ने मान्छे अहिले पनि छन् महिनाको 6 रुपियाँमा। तर 6 रुपियाँ म न्युति ल्याए बेला म जन्मिने बेला मेरो बुवाले 5 कालमा खेत किन्न जानुभएको रे। कतिमा किने भने जहिले पनि अहिले हामीलाई होइन कस्तो उ लाग्छ, 14,500मा खेत किने अरे, त्यो 14,500 पुरै क्रेडिट। जग्गा चाहिँ पास गरिहाल्नु पऱ्यो, पहिला पास गर्नलाई आइहाल, अनि त्यस पछाडि गएर पैसा पछाडिको उखु चाकुको पैसा आए पछाडि दिनु, ल आइज म पास गरिदिइहाल्छु जग्गा चाहिँ भने पछाडि जग्गा पास भए पछाडि उसले ऋण तिर्ने ठाउँको मान्छेलाई बालाई के उखु चाकु बेचिसके पछाडि त्यो पैसा दिए हुन्छ भनेर अर्काले ऋण तिर्न पर्ने साहुलाई ऋण तिर्ने भने पछाडि 14,500मा 9 रोपनी खेत किने अरे मेरो बुवाले, तामाटको खेत 9 रोपनीको 14,500 रुपियाँमा किने भन्नुभएको छ।
14,500मा 9 रोपनी।
9 रोपनी, 9 रोपनी जहाँ अहिले आनाको 20 लाख चलेको छ। प्लटिङ गरेर टुक्रो बनाएर निकाल्दा टुक्रो 20 लाख रुपियाँसम्ममा कारोबार भएको ठाउँ छ अहिले। त्यो 28 सालको कुरो, के 28 रे 30 सालको कुरो, म जन्मिने बेला भनेपछि 30 सालमा। अहिले त्यतिखेरको पैसा भन्नु र अहिलेको भन्नुमा फरक के? अब अहिले त्यो जग्गा लिनलाई 1 रोपनी जग्गा लिनलाई कति चाहियो? 3 करोड चाहियो। त्यतिखेर मेरो बुवाले 1500मा किने हो त्यो, 1600 रुपियाँ पऱ्यो होइन। 1600 रुपियाँ पैसाले 1500-1600 रुपियाँ रोपनीमा किन्नु भएको थियो। त्यो पैसो भनेको कुरो केही नै होइन। त्यो दिन पनि बुवालाई अहिलेको 1600 रुपियाँ पैसामा रोपनीमा किन्नु भनेको र अहिले 3 करोडमा किन्नु भनेको अहिलेको 3 करोड सहज छ, अहिलेको 3 करोड सहज छ। त्यो त्यतिखेरको त्यति गाह्रो थियो, त्यति गाह्रो थियो।
भनेपछि दुर्गा
त्यो पैसा त्यो 14,000मा किनेर अनि बुवाले ऋण सिन गरेर त्यो चाकु बेचे पैसा पुराना घरका भाँडाकुँडाहरू तामा भाँडा सुद्धा बेचेर खड्कोलो सड्कोलो बेचेर उ गर्दाखेरि अनि मलाई ऋण मात्रै 34-35 सालमा बल्ल 6 वर्षमा ऋण तिरी भन्नुहुन्थ्यो बुवाले, 6 वर्ष लाएर ऋण तिर्न भनेर। त्यतिखेर मैले 5-6 वर्षसम्म लाएर कमाएर तिरी भन्नुहुन्थ्यो। त्यो धन्न मेरो बासमा त बचत हुँदो रहेछ। अहिले त 30,000 तलबले घुस नखाई भात खान पाइँदैन, अनि 30,000 मान्छेलाई काममा लाउने? 30,000 तलब दिएर घुस नखाई भात खान पाइँदैन। घुस खाने ठाउँमा पऱ्यो भनेदेखि सुब्बाले 4वटा गरेर ठडाइदिन्छ। समानुपातिक भयो, सबैको समग्र विकास भयो, सबैलाई आत्मसन्तुष्टि आयो।
भनेपछि दुर्गाका मागहरू ठिक थिए।
एक मागहरू त्यो समय अवस्था जम्मै देखेर अनि त्यस पछाडि लेखिएको माग हो त्यो। 5 लाख भनिएको छैन क्या त्यहाँ। हामीलाई पठाउने हो भने हामीले अस्तिदेखि हामीले मोडालिटी भनिदिएका छौँ त, 1 लाख तलब तोकिदेऊ मिनिमम राखिदेऊ त्यहाँ जम्मैलाई, प्रहरी सेना जम्मैलाई 1 लाख तलब देऊ। 1 लाख तलब दिने बित्तिकै वर्षको 30,000 मान्छे विदेशिँदैन। मान्छे विदेशी देश खाली भयो भनेर भने होइन, विदेश जानलाई रोक्नलाई 1 लाख तलब दिनु पर्दैन। 1 लाख तलब दियो भनेदेखि सेनाबाट, प्रहरीबाट, सशस्त्र प्रहरीबाट सुशासनमा गयो। अब के त्यो मान्छे केमा गयो? विदेश जानेमा भएन, लाख रुपियाँ दिने सेक्युरिटी गार्डमा जाँदैन ऊ, लाख यहाँ भएपछि यहाँ लाख कमाइ हुन्छ भने ऊ सेक्युरिटीमा जान्छ। 30,000 मान्छे विदेशिनुबाट रोकियो, 1 2 होइन। अब यहाँबाट त्यो त्यसले दैनिक खर्च गर्ने मान्छे बढ्यो भनेदेखि किराना पसलको व्यापार हुन्छ। किराना पसलबाटै 50-60 हजार महिनाको 60-70 हजार कमाइ हुन्छ भने उसलाई दुबई कतार किन जानु पर्यो यहाँ सटर बन्द गरेर? रेस्टुरेन्ट होटल चल्दै जान्छन्, यी जागिर पाउँछ मान्छेले 20-50 हजारको। रेस्टुरेन्ट राम्रोसँग कमायो भनेदेखि रेस्टुरेन्टमा काम गर्ने मान्छेलाई 50,000 60,000 तलब दिन रेस्टुरेन्टले कमायो भने दिँदैन।
70,000 60,000 60-70 हजार हो, त्यसले दिन्छ। ती काम कमाइ भयो त्यो, त्यस पछाडि त्यो मान्छे जाँदैन, अर्को 20,000 थपियो, व्यापार गर्ने मान्छे जाँदैन। बाहिर जानबाट यसरी रोकिन्छ मान्छे। बाहिर जानबाट रोक्नलाई 1 लाख तलब दिनु जरुरी छ। अनि सुशासन दिनलाई 1 लाख तलब दिनै पर्छ। घुस नखाई भात खान पुग्दैन। सुक्खा तलबमा भनेदेखि भोलि बिहानदेखि जम्मैले कर्मचारीले जागिर छोडिदिन्छ,
एउटा फ्लाइटको भाडै तिर्न पुगेन नि काठमाडौँमा, सामान्य
पुग्छ। 500 र 1000 हटाउ अभियान छ मेरो। मेरो अभियान होइन, मलाई साथ पो कसैले दिएको छैन त। मैले भने नमान्ने त कोही पनि छैन त बजारमा अहिले। खाजा खान छिरे 500 हटाउ, तरकारी किन्न गयो 1000 हटाउ। मेरो अभियानमा साथ नदिने को छ?
भन्नाले कस्तो अभियान यो? खाजा खान जाँदा 500 हटप, तरकारी किन्न जाँदा 1000।
500 र 1000को नोट हटाउनुपर्छ भने होइन मैले। कसको चाहिँ हटाएको छैन दैनिक गोजीबाट?
ए व्यक्तिले तिर्ने भनेको
व्यक्तिको तपाईँको घट्दैन दिनको हट्छ होइन?
त्यो त घटिहाल्छ नि, महँगी छ अनि स्वाभाविक हो।
हटाउ अभियान हटेछ हटेछ, खाजा खान छिरे 500 हट्छ होइन? तरकारी सरकारी केही लिन बजारमा जाने बित्तिकै 1000को नोट हटिहाल्छ, हटेन। सामान्य मान्छेको, ठुलाको त छोडिदिनुहोस्, लाखले पुग्दैन। रेस्टुरेन्टमा बसेर खानेले 500 रुपियाँ कप त कफी त इन्द्राणी कम्प्लेक्समै आउँछ नि, 10% सेवा शुल्क, 13% भ्याट जोडेर बिलै आउँछ नि कम्प्युटरबाट टाइप गरे। त्यस्ता ठाउँ जाने भनेदेखि त 10जना बसेर चिया खायो भनेदेखि चियाको बिल ल्याऊ भाइ भने पछाडि 5000 हालिदियो होइन, सर्लक्क 5000 हालिदिए पछाडि 10जनाको 5000 हुन्छ। अनि 5% डिस्काउन्ट दिन्छु भने पछाडि 5 5 25, 250 फिर्ता आउँछ। 250 फिर्ता आए पछाडि जब चियाको 5000 तिरिसके पछाडि 250 के लिनु, लाज हुन्छ, टिप्स भाइ छोड्दै भनेर हिँड्नुपर्छ।
होइन, अब यो एक किसिमको भिडन्त देखिने भयो। दुर्गा प्रसाई राजा फिर्काउनको निम्ति जनमत सङ्ग्रह गर्नुपर्छ भनेर ज्ञापन पत्र बुझाउने, यता राप्रपा पनि लगेर नवीन समझदारी भनेर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीदेखि सङ्घीयता खारेजी, संवैधानिक राज संस्थादेखि सनातनी हिन्दू राज्यको वकालत गर्दै गर्दा राजावादी राजावादी पनि भिड्ने जस्तो देखियो होइन, यहाँ विचार मिलेन अब।
अस्ति नै म लिएर गएर जाइदिनु पऱ्यो। यो एउटै के म्यानमा दुईवटा तरबार अटाउँदैन भने जस्तो म्यान भन्छ कि के भन्छ त्यो राख्नेलाई, तरबार घुसार्नेलाई के भन्छ?
दाफ।
दाप होइन, दाप राख्ने, खुकुरी राख्नेलाई दाप भन्छ, तरबार राख्नेलाई म्यान भन्छ जस्तो लाग्छ होइन। त्यो एउटै दापमा दुईवटा खुकुरी बस्छ, अटाउँछ
त्यो त एउटा साइजले बनायो, एउटा मात्रै छिर्छ नि त्यो त।
होइन। दाप बनाउँदाखेरि सही बनाउनु पर्छ होइन। अनि अस्ति न दुर्गा प्रसाईले एजेन्डा खाने भयो भनेर दुर्गा फसाउनु पऱ्यो भनेर ओलीसँग मिले होइन राजेन्द्र ओली चैत 15 गते हामी दुर्गाले बोलाएर भाषण मात्रै गर्न आएको भने होइन धवल शमशेरले। अनि दुर्गालाई भित्रबाट बाहिर निकाल्नु हुँदैन भनेर धवल शमशेर र रविन्द्र मिश्रले 25-25 हजार जरिवाना तिरेर हाजिरी जवानीमा निस्किया मान्छे हाजिर हुन नगएको होइन। तिनीहरू त भागे भने दुर्गा प्रसाईलाई किन राख्नु नि भनेर दुर्गालाई पूर्व पक्षमा पठाएको भोलिपल्ट गएर अनि हाजिर भएर त्यही दिन धरौटीमा छुटेर हिँडे होइन रविन्द्र मिश्र र धवल शमशेर।
उहाँ त आमाको नेस्रो लाग्यो नि रविन्द्र मिश्रलाई त, बुढी भएको आमाको नेस्रो लाग्यो नि।
जेसुकै गरौँ न ती फटाहरूको। अनि त्यस्तो त्यो फटाइ गरे पछाडि हिजो देखेँ नि त लाजको मर्दो राजावादी आन्दोलन बेजोडको 1.5 लाख मान्छे थिए नि होइन, त्यो 1,50,000 थिए, मजाले थिए।
लाखौँ थिए अरे नि त, ज्ञानेन्द्र शाहीले नै भन्दै थियो, थिएन नि रत्न पार्कमा।
1,48,000 चाहिँ घरै बसेर आइथिए, 1,50,000 ठ्याक्कै पुगेको थियो मान्छे गनेरै, एकजना नि कम थिएन।
होइन, हिजोको मास होइन त्यो राप्रपाको त्यत्रो।
के को मास, भटमास। त्यति त ज्ञानेन्द्र शाहीको छ नि। यो युट्युब बोकेर हिँड्दाखेरि ज्ञानेन्द्र शाहीले भाषण गर्ने भने बेला त्यो बेला बढी हुन्थ्यो, त्यतिमा त्योभन्दा बढी मान्छे। तपाईँहरूले फोटो खिचे होइन छ होइन पहिलाको अभियानमा?
पहिला अभियानमा हुँदा छ।
अहिले पुरै राजा ल्याउने आन्दोलन अस्ति राजेन्द्र ओलीले गफ गर्दाखेरि गणतन्त्र जोगाउँछु भनेर ओलीले बोलाएको भन्दा 7 गुणा बढी मान्छे त रत्न पार्कमा साथ दिएको थियो त।
होइन, कति चाहिँ थिए त ठ्याक्कै खुलाइदिनुहोस्, तपाईँ त विज्ञ हो, अर्थविद हो, हिसाब निकाल्नुहुन्छ टाउका गनेर तपाईँ।
म गएकै छैन, म गएको छैन एकदम, त्यो मलाई थाहा छ। त्यहाँ राप्रपाको राजा ल्याउनलाई हिजो गएको आन्दोलनमा होइन 1546 जना उपस्थिति, त्योभन्दा बढी देखिया मान्छे रमिते हुन्, यति हो।
कहाँ 1000 मात्रै 1 लाखको दाबी छ, त्यत्रो फोटो सेयर गरेका छन् ज्ञानेन्द्र शाहीहरूले।
कसको त्यो त राजा लिने, राजालाई उहाँ घर फिर्ता गरेका दिनको फोटो भएदेखि मात्रै हो।
पार्टीको झन्डा गनाएको हो त जनतालाई अब त्यसो भए।
छैन कस्तो गनाएको होइन। एजेन्डा एउटै भए पछाडि भोलि बिहान दाजुभाइ फुटे पनि होइन, पहिला त एकै ठाउँ बसेर लिन सकिन्छ नि त, एक्लै किन्न सकिएन भने तिन भाइ मिलेर किन्न सकिन्छ नि त जग्गा, किनिँदैन? काठमाडौँमा अहिले पनि गाउँबाट आउने मान्छेहरूले चार भाइ छोरा छन्, चारै भाइ मिलेर काठमाडौँमा एउटा घर लिएर चार तले घर बनाएर चारवटा फ्ल्याटमा बस्ने मान्छेहरू पनि छ्यापछ्याप्ती छन् त।
हो, त्यो पनि स्वाभाविक। 20 लाख हानेर 4 आना जग्गा किने पनि
जग्गा किनेर अनि त्यो एउटा घरमा चार तले घर बनाएर अनि 40-40 लाखमा सबैले भन्दाखेरि मेरो घर यही हो।
तर दाबी छ सडक सङ्घर्ष आन्दोलनबाटै राजा फिर्काउँछु भन्छ राप्रपा, दुर्गा प्रसाद जनमत सङ्ग्रह भन्छन्।
क्या त्यहाँ हावा कुराहरू छोडिदिनुहोस्। जबकि राजा फर्काउँदाखेरि एक त राजा आफैले लोक कल्याणकारी निर्णयले नेतृत्व गर्ने हो भनेदेखि जनताले पत्याउनेवाला छन्, नत्र यिनीहरूले दिनौँ। अस्ति पनि नारायणी सफा गर्न गएको थिएँ होइन केटाहरू, मलाई यतिसम्म लागिरहेछ नि, घतलाग्दो कुरो तपाईँ सुन्नुहोस्। माइतीघर मण्डलामा 500 र 1000को नोटलाई विस्थापित गरिनुपर्छ, सिङ्गल खाता बनाइनुपर्छ, जनताले तिरेको अन्तिम उताले तिरेको करबाट 10% स्वास्थ्य कर, स्वास्थ्यमा 10 शिक्षामा, 10 चाहिँ सामाजिक सुरक्षामा राखेर बाँकीको 70%ले राज्य व्यवस्थापन गर्नुपर्छ। यसो गर्दाखेरि साधारण खातालाई अप्ठ्यारो पर्दैन, सार्वजनिक खातालाई समस्या पर्दैन, जनताले पनि सबै कुराको सुविधा पाउँछ। निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य सिधै पाइँदैन है यो चिज। यसको लागि सहजीकरण गर्नुपर्छ। हामीले तिरेको ट्याक्सबाट जम्मैलाई छुटाइदिउँ, चुहावट रोक्नलाई अर्को माध्यम हुन्छ, क्रस म्याच हुन्छ भनेर मैले त्यो अभियान राखेर त्यहाँ बस्दाखेरि राजावादीहरू पनि त्यहाँ आवासीय राजावादीहरू थिए।
टेन्टै हालेर बसेका थिए नि।
त्यही त आवासीय भनेको त्यही त हो नि, आवासीय राजावादी भनेको बेलुका त्यहीँ बास बस्ने गरी आन्दोलन गरेका थिए। त्यो बेला राजा लिएर आउने आज राजालाई बाजागाजासहित नारायणी छिराइँदैछ भनेर युट्युबमा 17 दिनदेखि हल्ला गरे। पाटनबाट 20-50 जनाको ग्रुप आयो राजा लिन जाने, जनता आएका उनीहरू नि बाजागाजा भएपछि आएको बाजागाजासहित आए, यहाँ झ्याम्टा झ्याम्टी बजाए, राजा बस्थे नागार्जुनमा, लिन हिँडे बानेश्वर।
उल्टो बाटो
अनि राजा उता छ, यिनीहरू यता हिँडे नि यता हिँडे भने पछाडि यी जम्मै झुक्याउने रहेछ भनेर त्यहीँबाट बानेश्वरपट्टि नआइकन त्यहीँबाट फर्के पाटनतिर आएका बुढापाकाहरू।
भनेपछि राप्रपाले अब सक्दैन राजा फिर्काउन।
होइन, आज राजा ल्याउने होइन, जे पाए त्यही बोल्ने मान्छे भए पछाडि त्यस्ताका यी बखुसेहरूको व्याख्या टिप्पणी गरेर बसेर हुँदैन। हिजो राजा ल्याउने भने राजाको आन्दोलनमा कार्यकर्ताहरूले दबाबका निम्ति राजा ल्याउन दबाब दिने समूह तपाईँहरू आउनुहोस्, तपाईँहरूले जुन दिन भिड पुग्छ त्यो दिन राजा आउँछन् भनेर माग बोलाउनु न। आजै ल्याउने, भोलि नै ल्याउने, पर्सि नै ल्याउने, ल्याउने
यति गते हालिहाल्ने, नारायणहिटी छिराइहाल्ने, शिरपेच लगाइदिने होइन त?
एकदम।
ज्योतिषशास्त्र लागू गर्ने।
त्यो गयो कहाँ एक ठाउँ गफ गर्थ्यो होइन, त्यो केटी माग्न गएको ठाउँमा केटो कस्तो छ भने, होइन केटो कस्तो छ भनौँ भने केटो हेर्नै नपर्ने, हेर भनेदेखि दाँत बाहिर निस्केको ख्याउटो होइन, ज्यान नभएको त्यस्तो। त्यसो भने पछाडि ल ठिक छ, हेर्नै नपर्ने त्यस्तो राम्रो केटो छ भनेदेखि ल हामी छोरी दिन्छौँ भनेछन् उनले होइन। ल छोरी दिने भने पछाडि छोरी कति छ त तपाईँहरूको भने छोरी बोल्नै नपर्ने भन्दैछ।
लाटी रहेछन् कि क्या हो?
अब केटी लाटी रहेछ, अब बाबाले कुरो छिनिहाले बिहे गर्दाखेरि अब छोरो गुवाचे बुहारी लाटी, बिहे गर्दा दिन त हेर्नै नपर्ने, छोरो कस्तो भने हेर्नै नपर्ने, छोरी कस्तो बोल्नै नपर्ने, सम्झौता भएको त्यस्तै यही हो। त्यो उखानभन्दा यो के पनि छैन।
जस्तो बोधराज सर, हामी अन्तिममा पनि छौँ, के लाग्छ त ओली पक्राउ परिदिए हुन्थ्यो कि पक्राउ गर्नु हुँदैन थियो? तपाईँको नजरमा के लाग्छ? ठ्याक्कै खुलाइदिनुहोस् आज।
ओलीलाई पक्राउ, मेरो त स्पष्ट भनाइ छ, ओलीलाई जुन केसमा उसको बदमासी छ सोही केसमा पक्र, लिएर जाक, अरूको बराबर सजाय दिएर त्यसलाई पठाऊ। उसको संलग्नता छ, अकुत सम्पत्तिमा छ होइन, अनि त्यस पछाडि गएर उसको दिनाचार्यमा छ, उसले भ्रष्टाचारीहरूलाई संरक्षण गरेको छ, पदीय हैसियतको दुरुपयोग गरेको अभियोजनमा लिएर जाक होइन, शक्तिको अधिक प्रयोग गरेर जनता मरेको कारणले त्यसलाई दोषी ठहर हुन्छ, लिएर सो बमोजिम जेलमा हाल राख होइन, केही फरक परेन। त्यो डढ्या पैसामा धुन्धकारी र व्हाइट बडीलाई पनि जाक, यिनलाई सडक लिएर गएर ठुल्ठुला गफ गरेर बाटा हिँड्न दिइराख्नु जरुरी छैन यी फटाहरूलाई, त्यो जाक। तर तातो न भुत्ला काण्ड बनाएर लिएर गएर 3 दिनका दिन छोडिदिने, 2 दिनका दिन समाचार बनाइदिने, यस्ता काम गर्छ भनेदेखि यो नौटङ्की नाटक कति हेर्नु, फिल्म हेर्न मन लाग्ने छोडो, पैसा तिरेर के हेर्नु भनेर, पैसा तिरेर के हेर्नु होइन भनेर त्यो नाङ्गो नाच के हेरेर बस्नु।
यही नाङ्गा नाचहरू देखिरहेको छ नि। अझ रतैलीको नाङ्गो नाच।
अब जवानी नि गयो, कमानी नि गयो, दुइटै गयो पछाडि फिल्म हेर्दाखेरि आनन्द आउँदैन। अहिले फिल्म हेर्न गएर मलाई फिल्म हेर्दाखेरि आनन्द आउँछ? यसो कमेडी समेडी र अलिकति मार्मिक कथाहरू यसो राखेको रहेछ भने भिन्नै कुरो। अब बाटा निक्लिँदाखेरि अस्ति त्यो के पराण कि के भन्दै थियो, बाहिर निक्लिँदाखेरि कुवा कुवा रुँदै थिए। मुना मदन पढ्न थाले पछाडि पढ्दा पढ्दै हो मान्छे झनै बेहोस भएको, न मुना जन्मिया थिए देशमा, न मदन होइन कसैले पाएको थियो। यहाँ बुढाले चुरोट तान्दा लेखिदिइहाले, बिचरा लाटा लासाबाट फर्केर आउँदाखेरि यता मुना मरिछ, मुना मर्या थाहा पाए पछाडि ऊ पनि मरिदियो, दुइटै मऱ्यो भने पछाडि मर्या सहन नसकेर आफ्नै छोरो मरेपछि गएर त्यही मुना मदन पढ्दा पढ्दै आँसु रस आएर खतम। अब परान भन्ने फिल्म हेर्न गइदिए मान्छे बाहिर निस्दा क्वाँ क्वाँ रुन्छन्। मैले तपाईँलाई भने नि, मलाई पनि हुन्थ्यो त्यो, अरूलाई मात्रै होइन। मलाई के भयो भनेदेखि मैले पहिलो नेपाली फिल्म हेरेँ सम्झना, हेर्नुहोस् है सम्झना, हिरो भुवन केसी, हिरोनी तृप्ति, हेर्नुहोस् है तृप्ति भन्ने थियो नि, त्यो इन्डियन हुन् कि क्या हो ती,
अहिले आएको छ नि नेपालमा।
तृप्ति हिरोनी। अनि त्यो चिया बगानमा चियापत्ती टिप्ने जागिर खाएकी रहेछन्, चियाबारीमा हो चियाबारीमा भनेर खुब मजाले नाच्थेन्। त्यो चियापत्ती टिप्नेसँग चिया बगानको हाकिमले मन पराएर बिहे गरिदिनु भयो। झगडा गरेर बल्ल बल्ल बिहे गरे, बिहे गरे पछाडि छोरी पाउने बेला त क्या पाठेघर क्यान्सर भएछ होइन, छोरी बाँची आमा चाहिँ मरी फिल्ममा। मरे पछाडि भुवन केसीलाई त्यस पछाडि लास्टमा के भयो भनेदेखि त्यो एउटा स्मृतिको जस्तो ठाउँ बनाएको रहेछ, तृप्ति बसेको ठाउँको घर अगाडि एउटा सानो मोठ जस्तो, अनि त्यो मोठ जस्तो बनाएको ठाउँमा गएर बाउ छोरी निस्के। आमा छोरीलाई कथा भनेर छ, तेरो बाउ र आमासँग यस्तो प्रेम पर्या भनेर निकाले। अनि छोरी त्यही तृप्ति नै बाउ छोरी बनेर फुलिया कपाल भुवन केसीलाई देखाएर बाउ छोरी बनाएर देखाए। आफूलाई 7 दिनसम्म निद्रा लागेन राति।
भनेपछि
बिचरा भन्नु यहाँ, बिचरा भुवन केसीले त्यो बिहे गरे, त्यो छोरी जागिर छ, कसले हेर्दै होला, कसरी हुर्काएको होला, छोरी पढाउन पर्ने उ गर्न पर्ने, कलेजसम्म पढाएछ, कत्रो बाबा त्यो कसरी त्यसले जिन्दगी बितायो भनेर तनाव भएको। अब पछि काठमाडौँ आयो, भुवन केसीसँग हात मिलाइयो, अनि छोरा कति भने अनमोल केसी नि छोरो भन्न थाले, कुन चाहिँको छोरो भने साइलीको कि माइलीको मलाई पत्तै भएन। अब त्यो फिल्ममा हेर्दाखेरि एक नारी ब्रह्मचारी श्रीमती मरे पछाडि छोरी हुर्काएर बस्या भुवन केसी, यहाँ आउँदाखेरि साइलीको छोरो अनमोल केसी। अब कथा र वस्तु नमिले पछाडि भोलि कहाँ मजा आउँछ आनन्द।
भनेपछि होइन, अब देश चाहिँ कसले चलाउने त? ओली, देउबा, प्रचण्डले त सक्दै सक्दैनन्।
यिनलाई लगेट्ने अर्काले चलाउने।
अब जेनजीको पनि आन्दोलन हाइज्याक कसले चलाउँछ?
तपाईँको सुन्नुहोस्, अहिलेको यो चुनाव भइदिएन भने नभएर कम्तीमा असारसम्म कुलमानलाई सत्तामा राख्यो भने अब बदनाम उनी नै हुन्छ नि। हेर्नुहोस्, नचाहिने काम गर्दै लिएर गए पछाडि जोगिएर गऱ्यो भने। तर शुभ कार्य त छ अहिले अर्थमन्त्रीको र कुलमानको दुइटाको, यिनीहरूले प्रतिष्ठानमा होइन व्यक्तिगत उसमा करोड करोडका बजेट काटेर लिएर आएर त्यसको त्यो पैसाबाट ती सडकका जनताले, आम जनताले सुख पाउने ठाउँमा लिएर आएर हालिदिँदाखेरि गणेशमान प्रतिष्ठान भवन बनेन, के फरक पर्छ? बाटिका बनेन, के फरक पर्छ? अहिले चाहिने चिज हो जनताले त्यहाँ उपभोग गर्नलाई, तर त्यो बाटिकामा बस्नु समस्या हो कि अर्नीको राजमार्गमा धुलो नखानु समस्या हो? लाखौँ मान्छेले दैनिक त्यो बुटोलको नारायणघाट बुटोल खण्डबाट त्यहाँ छारो खानु, हिलोमा बस्नु र दसौँ घन्टा लाग्नुभन्दा यो बजेट, यो बाटिका नबनेर त्यो बजेट बनेर त्यहाँको मान्छेले 4 घन्टा हिँड्न पाउनुमा कति संरक्षित हुन्छ? फ्युलमा हुने एक्स्ट्रा खर्चले नै यस्ता बाटिका 10वटा बनाउनु पुग्छ त।
भने अहिले त्यो कटौती गरेर सागा धुलिखेल खण्डको पनि काम टु बी कन्टिन्यू गएको छ। अहिले बनेपा धुलिखेलको ठाउँ सागा सूर्यविनायक सागामा 3 ठाउँमा 1-1 किलोमिटरका दरले फाइनलाइज दिने गरी 14.6 किलोमिटरको अस्ति नै यो मुसिरा भोलि पर्सि 5 दिनभित्र ह्यान्डओभर गर्नुपर्ने ठाउँमा 50% भन्दा काम भएको छैन अहिलेसम्म। अहिले काम हेर्नुहोस्, अहिले भएको काम के छ कुलमान गए पछाडिको जगाते सूर्यविनायक जगाते 1 किलोमिटरको काम तदारुपताका साथ भएको छ। नलिनचोक बाँसगारी त्यहाँ कन्टिन्यू काम भएको छ। सागाबाट पलासे 1 किलोमिटर, 3 ठाउँमा 3 किलोमिटरका दरले तिनै ठाउँमा फुल फेज काम भइरहेछ। यता 3 किलोमिटर यो 2 महिनाभित्र फाइनलाइज पिच आउँछ। उता भक्तपुर के सागा बनेपा खण्डमा धुलिखेल खण्डमा धुलिखेलबाट बाँसगारीबाट 28 किलोसम्मको 1 किलोमिटरको काम त्यहाँ तदारुपताका साथ काम भएको छ। बनेपा बुढोल खण्डको 1 किलोमिटरको काम भइरहेछ। अनि त्यस पछाडि गएर सागाबाट अगाडि गएर तपाईँको त्यहाँ काम भइरहेको छ। बनेपाबाट यता आए पछाडि जनागालमा काम भइरहेछ। 4 ठाउँमा उतापट्टि 4 ठाउँमा 4 किलोमिटर, यतापट्टि 3 किलोमिटर, 7 किलोमिटर, 14.6 किलोमिटरमा 2 किलोमिटर काम भइसक्यो, बाँकीमा 7मा हुँदैछ। यो चैतभित्रै त्यो डेलिभरी हुन्छ। उताको 4 किलोमिटर 16 किलोमिटर बाटोमा असारसम्ममा पुरै जनताले अर्नीको हाइवे जाँदाखेरि सर्र बाटो प्रयोग गर्न पाउँछ। यो कामको लागि अर्थ मन्त्रालयले बजेट दिएको छ, उनीहरूलाई सकेसम्म त्यो पिसवाइज काम गर भनेर 6-7 किलोमिटरको बाटोलाई पनि 3 ठाउँबाट 4 ठाउँबाट काममा लगाएर कुलमानले आए पछाडि त्यो काम भइरहेछ। जबकि हामीले गएको निर्वाचनभन्दा अगाडि टेन्डर परेको धुलिखेल सागा खण्डको बाटो जम्मा 4 किलोमिटर बाटो 3 वर्षसम्म 4 वर्षसम्म नबन्या नबने नबन्या नबने भएर अहिले नयाँ टेन्डर लाए पछाडि तदारुपताका साथ काम भइरहेको छ यतिखेर। अब 3 महिनामा त्यो 4 किलोमिटर 16 किलोमिटर बाटोमा मान्छेलाई धुलो बस्दैन। मलाई धुलो नबस्ने कुरो होइन, त्यो बाटो अहिले 1.5 घन्टाको बाटो हो अहिले। त्यतिखेर अब त्यो बाटो फ्रेस भयो भने नि 35 मिनटको बाटो हो। अब भन्नुहोस् 55 मिनट इन्जिन घुम्नु पर्दा दिनका दसौँ हजार गाडी गुड्छन् त्यहाँ, टिप्परहरू यताउति गरेर दसौँ हजार गाडीले झन्डै 1 घन्टा बढी तेल खर्च गर्दाखेरि कति पैसा खर्च जान्छ राज्यको? 1 घन्टा थप 1 घन्टा मेसिन इन्जिन चल्नु भने फ्युल बिनाले चल्छ, इनर्जी बिनाले?
चल्दैन।
त्यो इनर्जीको पैसा मात्रै जोइँदा कति हुन्छ? यिनीहरूलाई भ्याट आउँछ अरे भनेर बढी खपत गराउन निम्ति गरे। बढी खपत त बजार चलोस् न, बजार चले पछाडि मान्छे एउटै गाडी दिनको 3 चोटि कुद्छ त
भनेपछि कुलमानहरूले राम्रो काम गरिरहेछन्।
हो। यस्ता कामहरूलाई हामीले स्वागत गर्नुपर्छ, हामीलाई चाहिएकै त्यही हो। तर हामी घर भत्कायो बिहानै किन भत्काएको भन्छौँ, भत्काउनु पर्ने ठाउँ भत्काएको हो, तर किन भत्काएको बिहानै हाम्रो प्रश्न हुन्छ। अनि त्यो आफूलाई निकाले त्यो गएर अदालतमा मुद्दा हाल्ने मान्छेले अर्कालाई किन निकाले हितमानलाई? त्यसले नि मुद्दा हाल्छ, उसको नि मुद्दा हाल्ने अधिकार छ भन्ने कुरो आफैले मुद्दा हाले मान्छेले किन नबुझ्या कुलमानले? होइन, ओलीकै पारा त्यही, ओलीले जे गर्यो त्यही गर्नुपर्ने, प्रतिशोध लिनलाई मन्त्री बनाइदिए, यो कुरा गर्छौँ हामी होइन। हिजो 43 करोड रुपियाँ पैसाको अभियोजन लाग्यो। पहिला भारतबाट यो शीर्षकमा यतिमा प्रस्ताव आएको छ, तर हामीले योभन्दा यसरी लङ टर्म सम्झौतामा गयौँ भने अलिकति महँगो पर्छ, तर एभरेजमा हेर्दाखेरि यो चाहिँ सस्तो पर्छ, यसा लिएर के गर्ने भनेर 4 दिन अगाडि हल्ला गरिदिया भए होइन। जस्तो सर्वोच्च अदालतले हितमानको मुद्दा हितमानको पक्षमा निर्णय गरिदियो, सर कोही जनता उफ्रियो,
उफ्रेन अब।
उफ्रियो सडक आयो आएन भने पछाडि अब प्रतिनिधि सभा पुनर्स्थापना गर्दै पनि जनता सडकमा आउँदैन, फैसला गर्नु सजिलो भएन। यो ट्रायल त्यो लाइसेन्स
ओली देउबा जोसुकै प्रधानमन्त्री।
हो, के मतलब नि? यस्तो गर्न पाएन भने मान्छेले कस्तो कुरो गर्नुहुन्छ तपाईँले? त्यसकारण त्यो गर्नु हुँदैन थियो, त्यो गलत।
यो सम्झौता पहिले आफूले भनिदिया भएदेखि हल्ला गर्न पाउँदैन थियो होइन। अब आजभोलि तपाईँलाई कम समस्या छ। Right man finds right job, right job finds right man भन्ने एउटा उखान छ बिजनेसमा। राम्रो तलब दिनुहुन्छ भने तपाईँले राम्रा मान्छे पाउनुहुन्छ है। राम्रो मान्छे त टिक्दैन सस्तो तलबमा, थोरै कमाइ भयो भने त राम्रो मान्छे टिक्दैन नि। राम्रो मान्छेलाई राम्रो तलब दिनुहुन्छ भने राम्रो मान्छे पाइन्छ। राम्रो ठाउँ छ भने होइन, राम्रो ठाउँ राम्रो मान्छे छ भने राम्रो ठाउँ भेटाउँछ, राम्रो ठाउँ छ भने राम्रो मान्छे आउँछ होइन। राम्रो ठाउँमा त जो पनि रमाइलो हुने ठाउँ जो पनि आउँछ नि। हो, यो सिद्धान्त अन्तर्गत होइन, राइट म्यान राइट प्लेस भन्दा पनि right man finds right job, right job finds right man भने जस्तो अहिले मन्त्रीको पद bad man for right place भन्छ। अहिले मन्त्री खान कोही पनि चाहँदैन, गतिलो मान्छे आउँदैन अहिलेको मन्त्रालयमा।
होइन, तपाईँलाई मन्त्रीको अफर आयो भने जानुहुन्न?
म जस्तोलाई आयो भने त म त गइहाल्छु नि।
अनि अरू पनि जान्छन् नि।
कस्तो कुरो गरेँ, मेरो जानुको उद्देश्य छुट्टै छ नि त, काम गर्न जाने हो र? आज जाने शपथ खाने, भोलि पर्सि निकर्सी कति दिन सकिन्छ त्यति दिन खाने, बाहिर निक्लिँदाखेरि एउटा पद जोगाएर हिँडिहाल्ने। भूतपूर्व
ओहो,
भूतपूर्व त कसको बाउले खान सक्दैन नि।
पूर्व मन्त्रीको तकमा लिने साफ।
त्यो भएर हिँड्ने, त्यति मात्रै काम गर्ने हिँड्छ नि त अहिले गएर। अहिले प्रेस्टिज भएको मान्छे त्यहाँ गएर 15 दिन पछाडि सरकार संसद पुनर्स्थापना भइदियो भने उल्टिँदाखेरि र एकचोटि राजाले चुनाव गराउँदाखेरि राजाको ऊ मन्त्री कि मेयर के भएको हाम्रो विस्थापित,
केशव विस्थापित।
केशव विस्थापित, अहिले त विस्थापित गर्नु पऱ्यो नि त होइन। विस्थापित भए पछाडि मुख्यमन्त्री खाने बेला राजाको मान्छे भनेर मुख्यमन्त्री डोर्मनले खाइदियो होइन,
कोटसोट सिलाएको थियो रे दौरा सुरुवाल।
होइन।
हो।
अनि त्यो राजाबाट मिल्न गएको थियो अरे भने पछाडि एकचोटि झ्वास जानाले त्यही दाग लाग्नाले डोर्मनले खाइदियो होइन, खाइदियो नि, थाहा छ नि तपाईँलाई। हो, अहिले त्यही भएर गतिलो मान्छे मन्त्री खान जाँदैन। अनि जस्तो पाए त्यस्तालाई नियुक्ति गरौँ भनेदेखि भोलि बिहान सुशीला श्रीमानको इज्जत रहँदैन न। त्यही भएर जब दुईजना मन्त्री थपेर क्याबिनेट फुलफिल गर्न सकेका छैनन् सुशीला श्रीमानले। समस्या यो, राम्रो मान्छे आउन मान्दैन, नराम्रो मान्छे राख्दा आफ्नो इज्जत बाँकी राख्दैन। भएको यति हो सुशीला श्रीमानको।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस् त, नमस्कार।